गर्नु खोजेको।
तपाईँको हाम्रो कुन ठाउँ?
मेरो तेह्रथुमको सङ्क्रान्ति पुराना गाउँ हो।
अहिले घरमै हुनुहुन्छ तपाईँ?
हजुर, घरमै।
यो घरदेखि सिधा माथि डाँडामा हेर्नुहोस् त तपाईँको के रहेछ?
सिधा हाम्रो घरदेखि उँभो त सिधा त सङ्क्रान्ति छ बजार।
एउटा वृक्ष तपाईँ घरमाथि डिलतिर एउटा वृक्ष ठुलो छ कि छैन?
ठुलो छ नि, बरहरू छ, अलि माथि माथि रुखहरू छ, के को सल्लाहहरू होला चिलाउनेहरू।
तपाईँहरूले मान्नु भएको देवी थान त्यहाँ कहाँनिर हो?
ए घरदेखि अलि यता उत्तरपट्टि पर्छ छेउमै।
तपाईँको घर तपाईँ नै मैले देखाएको ठाउँमा तपाईँ नै बाङ्गो बसिरहनु भयो। तपाईँको यता जो मोबाइल पक्रिने हातबाट यतातिर माथि मैले देवी थान देखिसकेको छ यहाँबाट।
छ, त्यहाँ पनि छ, तर त्यहाँ चाहिँ खै हामीले पूजा गरेको छैन। हामीले गर्ने चाहिँ यता र पूर्व र यतापट्टि दुई ठाउँ छ।
तपाईँहरूले मानिरहनु भएको छ सबै कुरो।
मान्दैछौँ खै।
अब तपाईँको घरदेखि तपाईँ अब यस्तो जानुहोस् उतातिर, तपाईँ यता देखाउनुहोस् मोबाइल अब मलाई।
यता
हजुर,
यता पूर्वपट्टि पर्छ।
उतातिर तपाईँको घरदेखि अलिक त्यो पल्लो घरदेखि अलिक उता देखाउनुहोस् त। त्यहाँ घर रहेछ एउटा, त्यो घरभन्दा उता कुनातिर उता के छ? पानीको कुवा, पानी पलाउने जल ऊहरू के छ त्यहाँ, धापहरू?
ए अँ, त्यो हाम्रै जग्गामा
हजुर हजुर।
त्यहाँ कुवा छ नि।
अनि तपाईँहरूले त्यहाँको नाग किन नमान्नु भएको? कसरी मानिरहनु भएको छ?
नाग खोइ पोहोरदेखि चाहिँ बुझाउँदैछौँ होइन।
कसरी बुझाउनु भयो? के के चढाउनु भयो नागलाई भन्नुहोस् त।
नाग पञ्चमीमा त त्यही नागहरू बनायौँ 7वटा होइन। अनि अब त्यही हो, अलि फलफुलहरू के केहरू त्यस्तै लड्डु मिठाईहरू त्यस्तै गरेर मात्रै बुझायौँ त।
दुध चढाउनु भएन?
अब दुध चाहिँ अब गाईको, हामी गाई पालेको छैन, भैँसीको चाहिँ चढाइएन।
गाईको दुध चढाउनु पर्छ, गाईको घिउको धुप हाल्नु पर्छ भन्ने कुरो तपाईँहरू त्यहाँ भएको नजिकको झाँक्रीले तपाईँहरूलाई सिकाउनु भएन? के नजिकको झाँक्री भन्नु, तपाईँहरूको आफ्नै वंशभित्र पनि जान्ने बुझ्नै छ त।
अब यहाँ हुनुहुन्न, तल झापातिर कता हुनुहुन्छ बढीमा। अब घिउ धुप चाहिँ लगाएको हो भैँसीको चाहिँ होइन।
फेरि भैँसीको तपाईँले फेरि नागलाई कहाँबाट भैँसीको धुप हाल्नु भयो घिउको? फेरि हे भगवान्, जुङ्गा मात्रै लामो भयो कि के भयो?
त्यसै भन्नुभयो। अब झाँक्रीहरूले भनेको कुरा त हामी नजानेर त खुरुखुरु गरियो नि त गुरु।
नाग भगवान्लाई भैँसीको मासुको कुनै पनि चिज चल्दैन। भैँसीको चाहिँ कुनै चिज अब हामीले अब केही गोबर चल्दैन, भैँसीको चाहिँ अब त्यो ऊ चल्दैन, सबै कुरो गाईको हो। नाग भगवान्लाई घिउ चल्ने, दुध चल्ने, सबै कुरो त्यो पानी छर्किने सबै कुरो हामीले सबै गर्नुपर्ने। गाईको सबैभन्दा काली गाईको, कालो गाईको चलाउनु पर्ने। तपाईँहरूले चलाउनुहुन्छ भैँसीको घिउ। अनि तपाईँहरूले के गर्नु भएको ए हजुर?
हजुर। खै अब जानिएन होइन। अब अर्कोचोटि नागपञ्चमी बुझाउँदा चाहिँ त्यसरी नै बुझाउनु पर्ला। अब अहिले नै चाहिँ अब कसरी बुझाउनु र?
अनि यति भइसकेपछि मान्छेको घुँडा दुख्ने, खुट्टा पोल्ने, टाउको दुख्ने, ढाड खाने, कम्मर खाने, पेट पोल्ने, चौपायामा हानि नोक्सान ठुलो के के देखाइरहेछ देख्नु भएको छ तपाईँले घर गृहमा आफ्नो?
अनि त्यही त अब अलिक धेरै दुख पीडा भयो। अनि चौपाया भन्दा नि अलिक बढी चाहिँ मेरै शरीरमा अलिक बढी चाहिँ दुख बिमार भइराख्यो कि, अनि त्यही भएर चाहिँ सोध्नु चाहेको गुरु होइन, जीव शरीरमा बा केही दोष पो छ कि भनेर नि।
दोगै तपाईँको ठ्याक्कै नाग भगवान एकदम रिसाइरहेको तपाईँहरूको। मैले हेर्दाखेरि तपाईँहरूले बाबुबाजे पुर्खाले अलिकति कुल अघि पछि तपाईँहरूको के के झाँक्री कि के सिकारी पनि मान्नु हुँदो रहेछ, त्यो पनि मान्नु पर्ने भयो राम्रोसँग।
खोइ अब त्यो त अब बाजे त झाँक्री हुनुहुन्थ्यो, के के मान्नुहुन्थ्यो होइन।
हजुर हजुर।
चाहिँ अब मजाले धुपझार चाहिँ गरिँदैछ, अब कसरी मान्नुपर्ने हो त्यो पनि त्यति थाहा भएन।
सोध्नु पर्यो, सोध्नु पर्यो, सोध्नु पर्यो। तपाईँको घर पहिल्यैदेखि यहाँ हो र सरेको देख्छु त म त, यहाँ त पछि सरेर आउनु भएको देख्छु त।
मास्लै घर, यहीँ हामी नजिकै सरेको, पहिलाको चाहिँ म जन्मेको चाहिँ माथिल्लो घर हो होइन।
अलिक मासतिर तपाईँ जन्मेको अलिक मासतिर होइन त?
हजुर, अलि मासतिर हो, हामी जन्मेको अलि मासतिर हो, अहिले अलि तलतिर सरेको छौँ।
यो घरेटीमा अलिकति भूतप्रेतको बढी दोष देखाउँछ है तपाईँले। सपनामा अलिकति छलकपट र घरमा अलिकति छलकपट भइरहन्छ, अलिकति घर बान्छान गर्नु पर्यो हजुरले।
खै अब घर त अब बाँधिरहेछ गुरु, यताउतिको झाँक्री मुन्दुमबाट त अब खै अब कसरी गर्नुपर्ने हो। अनि आफ्नो नै मेरै शरीरमा चाहिँ धेरै दुःख, अब हिँड्न पनि सकिँदैन, घाम पनि देख्नु हुँदैन, त्यही भएर साह्रो छ।
तपाईँको अलिकति मैले देखेको परदेश जाँदा पनि तपाईँलाई पछ्याक पछ्याइ गर्छ, परदेश जाँदा पनि राम्रो देखाउँदैन साह्रै। तपाईँको जिउमा के खेल्नु खोजिरहेको छ तपाईँलाई थाहा छ?
खोइ त्यही थाहा नभएर गुरु संसार गइसक्यो। प्रकाश भुजेलको मामु गएको, त्यहाँ त खै त्यो टाइमै नदिने हुनुहुँदो रहेछ गुरु, भ्याउने नभ्याउने। यहाँदेखि गइयो, एक महिना बस्यो, त्यहाँ केही काम भएन मेरो पोहोर।
तपाईँलाई यो भएको कहिलेदेखि तपाईँलाई यस्तो भएर आएको, तपाईँको शरीरमा के खेलेको छ भन्ने तपाईँलाई चाहिँ थाहा छैन, तर मलाई चाहिँ थाहा भइसक्यो होइन। तपाईँलाई यो कहिलेदेखि हो तपाईँले भन्नुहोस् त?
यो मलाई त गुरु 5 वर्षदेखि उकालो लाग्न आँट्यो। 4 वर्ष चाहिँ घरदेखि बाहिर हिँडेको छुइनँ, परदेश दुईचोटि गइयो, त्यहाँदेखि आएर चाहिँ केही गर्नु सकेको छैन गुरु, एकदम गाह्रो छ।
परदेश जाँदा त तपाईँले त बसी खानु दिँदैन, परदेशमा बस्नै दिँदैन त तपाईँले। अनि
त्यही भएर आइयो होइन। कमाइ त राम्रै थियो तर अब सकिएन, साह्रो।
ए तपाईँलाई रुवाउँछ बेला बेलामा?
ए मारिहाल्छ नि हौ गुरु, साह्रो छ।
अब ल भन्नुहोस् अब के गरौँ? तपाईँको त्यहाँको झाँक्रीले तपाईँलाई के देखायो, के भन्छ, तपाईँको शरीरमा के खेलेर आयो भन्छ?
खै कसैले भन्छन् बात देउता पाउँछ कि भन्छन्, कसैले कसैले भूत प्रेत पक्षी डाइनी हो के जाति हो भनेर डाङडाङ डुङडुङ पार्छन्, कसैले पुरा जस्तो धामीले हल्लाउनै हल्लिँदैन बिराम, कोही कोही धामी अलिक झन्डै नै ल्यायो भने अलिअलि हुन्छ, त्यहाँदेखि अलि त्यो ल्याख्राङ लुख्रुङ धामीले हल्लिँदैन बिराम।
तपाईँको सुन्नुहोस् है त, अब
ल
तपाईँको अब आफ्नो हजुरबालाई सोध्नु पर्यो कि तपाईँको घरदेखि जो तपाईँको छ नि, तपाईँ यता फर्किरहनु भएको छ, उता फर्किनुहोस् त।
ल पूर्वपट्टि फर्क्यो अहिले।
हो, पूर्वपट्टि तपाईँको त्यस डाँडा काँडा काटेर लु सरै काटेर भयो, डाँडा काँडा सरै काटेर उतातिर तपाईँ उता उता कहाँ कहाँ पुग्नु भएको छ? तपाईँले ठुलो ठुलो शिला पत्थर छाँगा, ठुलो पत्थर नदी छेउ देख्नु तपाईँ पुग्नु भएको छ त्यस ठाउँमा?
छैन त अहिले त।
तपाईँ उता घुम्नु जानु भएको छ है छैन?
कतातिर?
तपाईँको जो उतातिर उता अहिले तपाईँ मतिर हेरेको हो, यता होइन, उता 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 फर्किनुहोस् उता।
पूर्व भन्नु भएको कि पश्चिम भन्नु त लु?
तपाईँ यता फर्किरहनु भएको छ अहिले, उता फर्किनुहोस् त, चेहरा उता फर्काउनुहोस्,
ल
अझै पनि अझै बटार्नुहोस् तपाईँ।
ल यता उकालै देखाइरहेको छ।
हो ठिक। अब यो उकालो कटेर तपाईँ डाँडा काँडा कटेर जाँदाखेरि कुनै ठुलो ठुलो छाँगा छ र लहर पर भिर पाखा काहीँ तपाईँले देख्नुहुन्छ कि देख्नुहुन्न?
यहाँदेखि त खासै देखिँदैन नि गुरु, अब माथि।
तर घुम्नु जाँदाखेरि
हजुर,
कालो ठुलो ठुलो पत्थरको छाँगा देख्नुहुन्छ तपाईँ?
डाँडा कटेर।
घुम्नु जाँदा अब त्यत्रो घुम्नु चाहिँ गएको छुइनँ होइन,
हजुर।
त्यसले गर्दाखेरि देखेको छैन नि।
तपाईँलाई सपनामा केही देखाइरहेछ त्यहाँ ठाउँको?
सपनामा त कहिले कहिले चाहिँ त्यस्तै ठुल्ठुलो पत्थर औँधी देखिन्छ होइन।
ठुल्ठुलो कालो कालो छाँगा पत्थर, एकदम शिला पत्थर, कालो छाँगा, एकदम घोप्टे भिरहरू।
हो त्यस्तो कहिले कहिले सपनामा चाहिँ देखिन्छ यसो देउता जस्तो, तर देउता पनि पुरै आकार नभएको जस्तो ठुलो भिर चाहिँ कहिले कहिले चाहिँ सपनामा देखिन्छ।
ल तपाईँलाई म अब भन्ने आयो कि तपाईँको शरीरमा केले खेलिरहेछ पहिल्यैदेखि भन्ने कुरो। तपाईँको शरीरमा नाग पनि छ, नाग पनि दुईतिर, तपाईँको दुईतिर टाउको, दुईतिर कानतिर, दुईतिरै बस्छ, दुईतिरै, दुईटै पाटोमा टाउकोमा समात्छ यो नाग भगवानले।
है गुरु, अब त्यो चाहिँ के हो, हात खुट्टा त एकदम गलेर हिँड्नै सकिँदैन, भएको बल पावर चाहिँ केले लान्छ लान्छ।
बल पावर खाने अर्कै छ। तपाईँको वंशभित्र नै यो पहिल्यैदेखि मानिथानी गरी आएको हो होइन?
हजुर।
यसलाई भन्छ माबुङ। मलाई भनिसक्यो तपाईँको शाखा सन्तान पहिल्यै वंशैदेखि तपाईँहरूको पुर्खैदेखि मानि आउने भनेको यो माबुङ र नाग रहेछ।
हजुर।
तपाईँहरूलाई अहिलेसम्म माबुङ र नाग मान्नुपर्छ भन्ने थाहा छ कि छैन? झाँक्री बाजेहरूले, हाम्रो भनौँ न हजुरबाहरूले।
खै भन्नुभएको छैन हजुरबा त अब धेरै भयो खस्नु भएको होइन।
हजुर,
हजुरबा चाहिँ धामी नै हुनुहुन्थ्यो अरे। अब अहिले चाहिँ हाम्रो बडीबा हुनुहुन्छ तल लेटाङमा झापामा, यता अब हामी पहाडतिर छौँ।
तपाईँको जीव जीवनमा सपनामा दिइरहने छ एकदमै, र तपाईँको सपनामा तपाईँको ढाडतिर पनि कुदिरहन्छ, यो कुद्छ, यो
ढाडभन्दा नि खुट्टा चाहिँ एकदम पुरै समाउँछ।
खुट्टा त समाउने भयो। माबुङ भनेको शर्मा हो, शर्मा, बुझ्नुभयो? माबुङ भनेको शर्मा हो। शर्माले पार्ने के भन्दा जिउ गल्ने, काग्रा कुक्रुक पार्ने, डल्लो पार्नु खोज्छ।
त्यस्तै छ। अब अरू चाहिँ जिउमा के छ भने चाहिँ थाहा पाइएन होइन।
यसको भनेको उत्पन्न भनेको तपाईँले अघि मैले फर्काएँ नि, तपाईँ उकालो फर्क्यो भन्नुभयो नि उता,
हजुर हजुर।
हो त्यो डाँडा काँडा कटेर धेरै टाढा एकदम कालो एकदम पत्थर भिर छाँगा छहरामा उत्पन्न भएको यो माबुङ शर्मा छ तपाईँको शरीरमा खेलेको। यसलाई तपाईँको थानीमानी गर्नुपर्ने हुन्छ कि तपाईँको शरीरमा उत्रेर आउनु खोजिरहेछ यो?
खै अब के हो गुरु, खै पोहोर चाहिँ काठमाडौँमा जाँदा चाहिँ अब धुपधार गर्नु हुन्छ ठिक भनेर आइयो, खै गर्न त गरिरहेछ हुँदैन।
होइन, नागलाई तपाईँहरूले अब भैँसीको घिउ दिनु भएन, गाईको घिउ दिनुपर्छ, गाईको दुध चढाउनु पर्छ। पसल नजिक छ भने काँचो नरिवाल, जट्टा नरिवाल फुटाएर दुईटा जट्टा नरिवाल चढाउनु पर्ने हुन्छ, अन्डा दुईटा चढाउनु पर्ने हुन्छ तपाईँहरूले है।
अन्डा।
हजुर, बुझ्नुभयो नि?
हजुर।
तपाईँलाई म नाग पूजा गर्ने, तपाईँ धेरै पीडितमा परिसक्नु भएको रहेछ यो व्यथाले। तपाईँलाई म नाग पूजा गर्ने एउटा सिस्टम, मैले नाग पूजा गरेको सिस्टम तपाईँलाई म फोटोमा हालिदिन्छु अहिले।
युट्युबमा छ भन्नु न नभए युट्युब
हजुर।
ए युट्युबमा पनि छ नाग पूजा गरेको मैले,
हुन्छ, त्यहाँ हेर्न सकिहाल्यो।
तल छ लास्टतिर लास्टतिर।
तर पनि तपाईँलाई म अहिले यहाँ फोटो पठाइदिइहाल्छु है।
हजुर।
नाग पूजा कसरी गर्ने रहेछ हाम्रो धामी सिस्टमले भन्ने कुरा तपाईँले त्यहाँको नागलाई सिस्टम मिलाएर गर्नुपर्ने हुन्छ। त्यो घर घरेटीमा तपाईँलाई अलिकति भूतप्रेतको बास गरिरहेछ र तपाईँको जीव जीवनमा यो माबुङ शर्मा भन्नेले पक्रेको छ, बुझ्नुभयो नि? माबुङ शर्मा, माबुङ शर्मा भन्ने माबुङ भनेको छुट्टै देउता हो, झाँक्री होइन, एकदम शक्तिशाली देउता हो, शर्मा जस्तै हो। यसले हात खुट्टा पक्रिने, जिउ गल्ने, एकदम काग्रा कुक्रुक्क पार्ने, मस्तिष्कहरू गलाइ ल्याउने, सपनामा तपाईँलाई उहाँको चाहिँ थानीमानी छाँगा छ र उखेल्ने उत्पन्न हुने ठुलो ठुलो शिला पत्थरहरू देखाइरहेछ, सबै कुरो भिरको टाकुराहरू देखाइरहेछ, सबै कुरो गरिरहेछ। घर गृहमा तपाईँले घरिघरि झन्कार रिस उठ्ने, एकदम तोडी भाम्लेर तपाईँ लट्ठी बोकेर कोही कसैले न्यु खोज्यो भने त फिलिली पनि दौडिनुहुन्छ।
खै अब रिस चाहिँ उठ्छ गुरु, दौडिन चाहिँ म सक्दैन, जम्मा घरमा बस्ने मात्रै हो होइन। दौडेर चाहिँ जानु हुँदैन, उठ्छ।
खुट्टै काग्रा गुरु छ, कहाँबाट दौडिने।
तर खै कसैले जङ्गली भन्छन् के भन्छन् होइन।
जङ्गली त जङ्गली हो कि जङ्गलको देउतामै जङ्गलमै बस्ने जङ्गलमै उत्पन्न हुने देउता हो। यो माबुङ शर्मा हो, माबुङ शर्मा। तपाईँ एकचोटि जोडिनु पर्ने हुन्छ म माथि, मसँग जोडिनु, म प्रार्थना गरिदिन्छु। तपाईँले थानीमानी गर्नुपर्ने हुन्छ। यसको लागि एउटा भाले बुझाउनु पर्ने हुन्छ तपाईँले, निठ्ठा रातो रातो भाले एउटा।
अब म त्यहीँ आउनु पर्यो त गुरु।
पर्दैन। 7वटा भेटी म यहाँबाट सिकाउँछु तपाईँलाई। 7वटा भेटी, 7वटा सुपारी, 7वटा बत्ती, 7वटा बत्ती चढाउने, 7वटा सुपारी, 7वटा भेटी चढाउने। केराको पातमा, केराको पात अथवा तपाईँले बढी जस्तो अम्लिसोको पात भेट्छ कि भेट्दैन तपाईँ ठाउँमा?
भेट्छ नि।
हो, अम्लिसोको पातमा बत्ती चढाउने, केराको पातमा 7 ठाउँ चाहिँ तपाईँले यसलाई सातवटा भेटी, 7वटा बत्ती, कि नभए 5वटा बत्ती 5वटा भेटी गरेर तपाईँले यसलाई 2टा अन्डा दिएर एउटा रातो भाले दिनुपर्ने हुन्छ। यो जङ्गलमा बस्ने यो माबुङ शर्मा हो। हात खुट्टा यसले काँक्रा कुक्रुक पार्छ, बोली लटपट्याउँछ, जीव जीवाणु सबै काँक्रा कुक्रुक पक्रिन्छ, डल्लो पार्नु खोज्छ, हिँड्नु दिँदैन मान्छेलाई।
अब त्यही त अलि साह्रो छ, त्यही भएर अनि यसलाई के गरी पन्साउनु कि के गर्नु कि भएर नि गुरु।
यसलाई पन्साउनुलाई सजिलो छ, तर तरिका नजानेर अलिकति गाह्रो भएको। तपाईँ ढुक्क हुनुहोस् यसको लागि। तपाईँको अलिकति यसले तपाईँको शरीरलाई रचेको जस्तो पनि देखाउँछ मलाई, एकदम हेर्दाखेरि दृष्टिले हेर्दा तपाईँले रचेकै देखाउँछ मलाई चाहिँ। तपाईँले अलिकति यसको लागि कोसिस गर्नुपर्ने देख्यो थानीमानीको लागि। जिउमा आउन पनि सक्छ यो रन्केर।
खै अब अलिक जान्ने नै धामी ल्यायो भने चाहिँ अलिअलि आउँछ, आउँछ।
हजुर।
त्यो अलिअलि अलिअलि गर्ने चाहिँ आउँदैन। अब त्यो धामीले नै धामी भोलि राख्ने भन्दा आजै सपनामा दिन्छ, त्यो धामीले कति गर्छ भन्ने कुरा। अनि यसले हुँदैन भनेपछि त्यो हुँदै हुँदैन।
यो माबुङ शर्मा हो, माबुङ भन्छ यसलाई। तपाईँलाई म सबै कुरो सिकाउँछु, यसको लागि तपाईँले अगाडि बढाउनुहोस् माबुङ राजालाई। तपाईँ एकदम तपाईँलाई यसको लागि कल्याण गर्नुको लागि आएको, यो कुनै भाग्नुको लागि पिर्नुको लागि आएको होइन। यस पछाडि तपाईँको त्यहाँ जग्गा जमिनको तपाईँको नागले चाहिँ धेरै ठुलो तपाईँलाई माथि आशा गरिरहेछ। नाग छ सबैभन्दा तपाईँलाई, तपाईँको दुईतिर दुईतिरबाट दुईटा यो कान दुईतिरैबाट म देखिरहेको छु कि तपाईँको शरीरमा काली नाग पनि चढिरहेछ। काली नागले पनि तपाईँले धेरै ठुलो आशा गरिरहेछ र माबुङ शर्मा छ, तपाईँले माबुङ शर्मा मान्नुपर्ने हुन्छ।
होइन, अब ठिक हुन्छ भने त मान्नु पर्यो नि जे पनि।
एकदम ठिक हुन्छ। ल तपाईँको यो एउटा भाले दुईटा अन्डा मैले भनेको अनुसार 7वटा बत्ती, 7वटा भेटी, 7वटा सुपारी, दुईटा अन्डा दिने होइन,
हजुर।
एउटा रातो भाले ठ्याक्क मलाई छोडिदिनु भनेर राखिदिने बित्तिकै भोग दिनु पर्दैन, दुईटा अन्डा दिने, एउटा भाले राखिदिने उहाँको नाममा। तपाईँको शरीरमा खुल्छ यो चिज, खुल्ने नै भनिसक्यो मलाई त, खुल्छ है, खुल्छ।
अनि चाहिँ खुल्ने हो।
मासु मांसु कतिको खानु दिएछ तपाईँलाई?
मासु खाइन्छ अलिअलि, साह्रै चाहिँ मन लाग्दैन तर अलिक खाइन्छ।
मासु तपाईँले जबरजस्ती खाइरहनु भएको छ, मासु नखाइदिनु होला सकेसम्म एकदमै। तपाईँलाई कोही कसैले केही गर्नु खोजिरहेछ, शत्रु डाहरू, शत्रु अरू आरिसहरू झै झगडा हुनुभन्दा अगाडि यो सङ्केतहरू सबै दिन्छ तपाईँको जीव जीवनमा, बुझ्नुभयो नि? तपाईँलाई योभन्दा अगाडि कुनै पनि घरभन्दा पनि बाहिर कुनै जग्गा जमिन गोठ गृह जङ्गलतिर गोठतिर तपाईँलाई योभन्दा अगाडि 5-7 वर्षको उमेरमा सानो बच्चामा पनि तपाईँले पक्रेको एकदमै हो।
खोइ एउटा धामीले चाहिँ भन्नुभएको थियो 7 वर्षमा एकचोटि पक्रेको घर आँगनमा भनेर होइन, मलाई चाहिँ थाहा छैन, तर अरूले चाहिँ कसैले पनि भनेको छैन। एकजना हाम्रो बाजे हुनुहुन्थ्यो, उहाँले चाहिँ भन्नुभएको थियो यो चाहिँ सानैमा भेटेको है भनेर।
सानैदेखि पक्रिरहेछ। तपाईँको ठुलो ठुलो छारा छङ जङ्गलको ठुलो ठुलो पत्थरमा चाहिँ तपाईँलाई बस्ने माबुङ भन्छ यसलाई, शर्मा माबुङ। माबुङ खेल्ने तरिका छुट्टै हुन्छ, अन्डामा खेल्नु पर्ने हुन्छ हामीले, र भाले दिनुपर्ने हुन्छ तपाईँले। यसको लागि म सबै आइडिया सिकाउँछु तपाईँलाई। तपाईँ फुर्सद मिलाएर भिडियोमा भरे जोडु, आज सोमबारै हो, भरे म रातभरि नै मेरो काम छ,
हजुर।
भरे तपाईँलाई म सबै कुरो आइडिया सिकाउँछु। तपाईँले यति गरिसकेपछि म यहाँबाट प्रार्थना पनि गरिदिन्छु, तपाईँलाई छोड्छ अनिखेर खुल्छ है, तपाईँको शरीरमा खुल्छ।
खुलिसकेपछि अनि हामीले गुरु थाप्नु पर्ने हुन्छ, अन्य कुनैलाई गुरु थाप्नु पर्ने हुन्छ। डेन्जर छ डेन्जर, यो माबुङ हो, माबुङ, शर्मा माबुङ।
बाटो खुलाउने चाहिँ त्यो हो।
बाटो खुलाउने तरिका त्यो हो, तपाईँले बाटो खुलाउनु भएको छैन उहाँको लागि।
त्यही त मैले काठमाडौँमा चाहिँ अलि एक दुईचोटि बक्दाखेरि बाटो मात्रै खुलाइदिए, तैँले केही गर्नु पर्दैन भनेर त्यति बोल्दा त्यो मलाई बकाउने धामी ढल्यो होइन।
धामी जुनतुनले थेक्दैन, यो शर्मा माबुङ हो। म खेल्छु क्या, धेरै खेल्छु यो शर्मा माबुङ भने चाहिँ मेरो गुरुदेवता सरी खेल्छु म। अनि यसले चाहिँ तपाईँको कोही कसै दुश्मन तपाईँको जीव जीवनमा कोही कसैले हान बान प्रयोग गर्नु खोज्यो भने त्यसको जीव जीवन छैन भनेर जान्नुपर्छ।
खोइ को नि त्यसरी चाहिँ बाटो मात्रै दियो भनेको थिएँ मैले। अब त्यति भन्दा त्यो लड्यो, त्यसले बाटो भनेकै चाहिँ धुत्तार गर्नु भन्ने गर्यो, अनि त्यहाँदेखि त छोडियो नि कुरो पोल्न, अनि आएर धुत्तार गरेको छोड्दैन खै।
हुँदैन, हो, छोड्दैन छोड्दैन, बाटो खुलाउनु पर्छ। यसलाई केराको पात चाहिन्छ, अनि तपाईँहरूको त्यहाँ अम्लिसोको पात रहेछ, अम्लिसोको पात चाहिन्छ, अनि दुईटा अन्डा चाहिन्छ, दुईटादेखि तिनवटा अन्डा ठिक पार्नुपर्छ लोकल कुखुराको, अनि एउटा निठ्ठा रातो भाले ठिक पार्नुपर्छ, अनि 7वटा बत्ती, 7वटा भेटी, 7वटा सुपारी गरेर ट्याक्कै एउटा भाले राखेर 3टा अन्डा उहाँको नाममा दिनुपर्ने हुन्छ। अनिखेर त्यो अन्डालाई एकदम सुई पारेर फ्याँक्नु पर्ने हुन्छ उहाँ माबुङको नाममा है। अनिखेर तपाईँको जीव जीवनमा काग्रा कुग्रुक हात खुट्टा पक्डिने होइन, ज्ञान प्राप्ति हुँदै तपाईँलाई एकदम बढेर जान्छ। सबै कुरो अगाडि बढेर गइसकेपछि दियोबत्तीको लागि तपाईँले गुरु एउटा चाहिन्छ, गुरु चाहिन्छ दियोबत्ती लिनुलाई। आउँछ तपाईँको शरीरमा नाग र माबुङ आइरहेछ, नाग र माबुङ। तपाईँले अलिकति तपाईँको अलिकति एक दुईवटा गल्ती छ यो भित्र, गल्तीको कारणले गर्दा रोकिरहेछ, खुल्छ यो।
ए ल त्यसो भने अब यहाँदेखि त्यो बनाएर च्याटप पारेर अनि धामी नै बोलाउनु पर्छ यहाँको कुनै
पर्दैन पर्दैन पर्दैन, म यहाँबाट सबै कुरो तरिका सिकाइदिन्छु। त्यहाँ माबुङ खेल्ने झाँक्री छ भने बोलाउनु, नत्र भने माबुङ खेल्ने झाँक्री छैन भने नबोलाउनु।
छैन यहाँ छैन नि त्यस्तो माबुङ गर्ने छैनै छैन।
एउटा भाले राख्नुपर्छ, निठा रातो भाले, 3टा अन्डा चढाउनु पर्छ है।
हजुर।
माबुङ भनेर हुँदैन, त्यहाँ माबुङको नाम धेरैवटा हुन्छ। त्यो माबुङ खुलाइसकेपछि तपाईँको शरीरमा माबुङसँग काली नाग छ तपाईँको शरीरमा आशावादी गर्ने धेरै ठुलो, त्यो नागलाई सबै भाकल भेटी गरेर उठाइसकेपछि तपाईँको जीव जीवनमा स्वाट्टै खुल्छ, सबै गौडाहरू खुल्छ, गेडाहरू सबै खुलेपछि तपाईँको जीव जीवनमा हात खुट्टा काग्रा कुक्रुक पार्ने, जिउ गल्ने, पक्डिने, मस्तिष्क घट्ने, बल नआउने, त्यस पछाडि पो बल कसरी आउँछ, कसरी थेचार्ने, कसरी पछार्ने, अनिखेर खुल्छ।
खोइ गुरु अब काठमाडौँमा चाहिँ त्यो 10वटै धामी थिए, तिनीहरू काबु भएर ढोके।
10वटा दामे राम्रो आउनु।
प्रकाशले त गर्नै मानेन, अब जोखाना धरी पनि हेरिदिनु भएन प्रकाश गुरुले होइन। त्यो अर्को कृष्ण गुरुले चाहिँ यसो अलिअलि गरेर उहाँ पनि गइयो, दुईचोटि गएँ, 2 महिना, अब 1-2 महिनै उहीँ बसेँ, खर्च मात्रै भयो, काम भएन।
ए भगवान, माबुङ यहाँ सुन्नुहोस्, माबुङ खेल्नु जुनतुन धामीले सक्दैन, माबुङ भनेको थेक्नु सक्दैन र माबुङ देउता हनुमान जुनतुनले हतपत खेल्दैन पनि।
अनि
माबुङ खेल्नु गाह्रो छ, नेलो मेसो भएन भने त्यो झाँक्रीको पनि हात खुट्टा तपाईँको जसरी पक्डिरहेछ त्यसरी पक्डिराख्ने हो।
खोइ अब
अनिखेर जिउ पोल्ने, आँखा पोल्ने, गाला पोल्ने, जिउभरि आगो बल्छ, आगो आगो, ज्वाला ज्वाला
ज्वाला नि शीतलमा बस्छ, पसिना निक्लिरहेको छ।
ज्वाला बल्छ। म धेरै माबुङ खेल्ने मान्छे हो, म माबुङ खेल्ने बेलामा आगो बल्छ शरीरमा, आगो आगो।
एकदम तातिएको हो कि के भएको कि, पानी चाहिँ बढी खाइराख्नु पर्छ, चिस्याइराख्नु पर्यो शरीर। अब ल ठिक छ गुरु होइन, म भरे त्यो रेडी गर्छु, फुर्सद मिल्छ भने।
हामीले
अब धेरै लामो गफ अहिले नगरौँ, ठ्याक्कसँगले भरे म त्यो सामानहरू तयार पार्छु।
यहाँ सुन्नुहोस् त, तपाईँले एउटा बाँच्ने भाले, एउटा रातो भाले ठिक पार्नु, 3टा अन्डा ठिक पार्नु, अनि काटेको हुन्छ नि यस्तो काँचो धागोको बत्ती, यहाँ हेर्नुहोस् काँचो धागोको बत्ती,
हजुर हजुर।
काँचो धागोको बत्ती काटेर रेडी पार्नु, छोटो छोटो 7वटा सुपारी ठिक पार्नु, 7वटा भेटी ठिक पार्नु।
सिक्का पैसा भन्नु।
अनिखेर सिक्का पैसा 2 7वटा, अनिखेर 7वटै सुपारी, अनि नाग काली नागको लागि तपाईँले भेटी उठाउनु पर्ने हुन्छ। काली नागलाई पनि भेटी उठाउनु पर्छ।
हजुर, कतिवटा भेटी उठाउनु पर्ने?
अनिखेर अनि तपाईँ र म प्रार्थनामा बस्छु, आधी घन्टा प्रार्थनामा बस्नु पर्ने हुन्छ तपाईँ र म।
हुन्छ।
त्यस पछाडि यहाँबाट सबै कुरो म सिकाइदिन्छु। त्यस पछाडि तपाईँको गल्फ गाउन 4 किल्ला खोलेर आउँछ। त्यस पछाडि थाहा पाउनुहुन्छ तपाईँको जिन्दगी के के हुने। ल
हुन्छ, अब गुरु अब छोड्दै लान्छ भने त गरिहालिन्छ नि।
छोड्ने होइन, तपाईँलाई पक्रिरहेछ यो आउने हो, आउनेवाला, आउनेवाला, उता जानेवाला होइन, यता आउनेवाला, तपाईँको शरीरमा आउनेवाला हो यो माल।
हुन्छ, अब बाटो खुल्छ भने त गरिहाल्छु नि।
बेलुका कति बजे टाइम?
बाटो एकदम क्लियर खुलेर जान्छ, क्लियर, ढुक्क हुनुहोस्। अहिले अलिक बिजी छु, भरे कुरा गरौँ ल है त। ल ल सामान ठिक पार्नु ल।
हस् हस् गुरु।
हस्। कहाँदेखि रे यो मान्छे?
खै तेह्रथुम कि पाँच थर कहाँ भने जस्तो लाग्यो।
तेह्रथुमको के पो भन्ने गाउँबाट रहेछ। देउता आएर देउताले पक्रिरहेछ। अब झाँक्रीले जुनतुनले कहाँ खेल्नु सक्छ त?
नापल्ट सोमनाला चिया त लग कोन खान घाल चिया
काठमाडौँमा 10वटा धामी लगाइसक्यो, सबलाई लडायो भन्दा पापो पारेर लडाउँछ त अनि कहाँ
एउटै मिस्टेक छैन त जोखाना। कसरी आउँछ हौ मामा यस्तो जोखाना भन्नुहोस् त हाम्रो दर्शकहरूलाई।
जोखाना त अब उहाँलाई सोध्नुपर्छ,
भगवान् शिव भगवान् महादेवलाई।
ताजीहरू बाला।
उहाँ नै हुनुहुन्छ सबै यो जोखाना बताउने। कहाँ हामीले भन्ने भए त सबले भनिहाल्छ मान्छे।
त्यही त हामी दङ पर्छ क्या मान्छेको जोखानाहरू सुन्दाखेरि। हामी भिडियो गर्ने मान्छेलाई पनि स्वाद लाग्छ कि सुन्दा सुन्दा।
अब एकजना अघि कहाँ पोखराबाट फोन गरेको थिएन गुरुङ भन्ने, उहाँको वीर पालेको अरे।
ओहो हो हो।
अब यसो बोली सुनेको रिसाएर मलाई झ्याप्पै पक्र्यो।
हजुर हजुर, यही नम्बर है गुरुको, यो जोखाना हेर्ने नम्बर होइन।
तपाईँहरूले यो वीर किन पालेको, के गर्यो भनेको वीरलाई त लामाले झिन्झर हानेर उडायो, पुर्खैदेखि मानेर आएको, झिन्झर हानेर पोलेपछि त मेरो त भाउजू पनि मर्यो, बाउ पनि मर्यो, के गरौँ गुरु म मरिसक्यो भन्छ।
यसमा हजुरले कल गर्नुहुन्छ, वाट्सएपमा कल गरिहाल्नुहुन्छ तुरुन्तै।
ल खुरुक्क वीर पाल्नु भरेदेखि त्यहाँ के के गरी थानीमानी गरेको छ, फटाफट गरौँ नत्र भने ज्यान छैन जिन्दै छैन भन्ने। बाबा ठाकुर अबदेखि म गर्छु। मान्छे कुवा पोखरादेखि सक्छ क्या, तामा गुरुङले वीर पालेको रहेछ, पहिल्यैदेखि पालेको अरे। अनि कुलकुल्यान सब ठिक छ गुरु, मेरो सबै हानि नोक्सान जीव जीवन घरबार सिद्धियो भन्छ। खुरुक्क त्यो वीर किन पालेको पहिला? मलाई यहाँ वीर पालेको छ, किन थानीमानी गरेन? पोल्ने, डढाउने, कुदाउने, लामा लाएर झिन्झर हानिदिएछ, पोल्यो, अब वीर सक्यो। के को सक्थ्यो है? धामी लामाले भूत पोलेर सक्छ? अनि भरेदेखि ऊ म बाबा ठाकुर मेरो वीरलाई अब थानीमानी गर्छु, म सकिसकेँ, बाउ पनि मर्यो, भाउजू पनि मर्यो, सबै बिरामी छ भन्छ बिचरा।
ल सबैजनालाई धन्यवाद।
त्यस्तो हुन्छ क्या।
हाम्रो भिडियो यसरी नै हेर्दै गर्नुहोला, हामीलाई साथ सहयोग दिँदै गर्नुहोला। र तपाईँहरूलाई पनि
ल मेरो नम्बर देऊ ल, को को जोहाना हेर्नु छ ल फटाफट मेरो नम्बरमा जोइन गरिदेऊ त अब।
मलाई अब तपाईँहरूलाई पनि धामी झाँक्रीसँग सम्बन्धित त्यस्तो समस्या छ, कुनै धामी झाँक्रीले तपाईँहरूको व्यथा पत्ता लगाउन सकेको छैन भने हामीलाई सम्पर्क गर्नुहोला है।
हेलो हेलो,
हाम्रो झाँक्री सेवा केन्द्र सिन्धुलीमा छ, सिन्धुली बजारबाट भित्र छ पहाडमा।
हजुर हजुर भन्नुहोस्।
तपाईँहरू यहीँ पनि आउन सक्नुहुनेछ।